नयाँ प्लेयर्स भन्नाले यस्तो हो, पहिला जुन प्लेयर्सहरू गएको थियो होइन, सेलेक्सनमा यिनीहरू पनि त्यतिखेर पनि कम्पिटिसनमै हार्ने खालको प्लेयर हो अथवा जित्ने खालको प्लेयर हो। तर एसियन च्याम्पियनसिप, एसियन गेम्समा चाहिँ पहिलोचोटि सहभागिता भएको खेलाडीहरू भन्ने मात्रै हो, तर उनीहरू एक्सपिरियन्स प्लेयर नै साउथ एसियनमा गोल्ड मेडल्सहरू छ होइन, जस धेरैवटा गेममा एसियन नेसनल गेम्सहरूमा उनीहरू जितेको प्लेयर्सहरू छ। त्यो अहिले हामीले एसियन च्याम्पियनसिपको लागि भनेर जुन छनौट गरेर खेलेको यसमा टप कम्पिटिसन भएर जितेको प्लेयर्सहरू छ, उनीहरूबाट पनि हामीले एक्सपेक्टेसन गर्न सकिन्छ। यिनीहरू चाहिँ लङ टर्मदेखि नै नेसनल टिममा नै छ भनेर भन्नुपर्छ। अहिले हामीले विशेष त अहिले टेक्निकली कुरामै फोकस गरिरहेको छु मैले चाहिँ होइन। अलिअलि यो एक हप्ता जति चाहिँ अलिअलि फिजिकल पनि अलिकति स्टामिनालाई अलिकति इन्डुरेन्सलाई कभर गर्ने गरी र टेक्निकल्ली नेक्स्ट 2 विक्स चाहिँ हामी स्पेसली टेक्निकलीमा फोकस गरेर ट्रेनिङ गर्छौँ। अनि च्याम्पियनसिपमा को कुराहरूलाई त्यसलाई इमेजिन गरेर त्यसलाई क्रिएट गरेर त्यो कुराहरूलाई त्यसरी ट्रेनिङ गर्छौँ। लास्ट च्याम्पियनसिपमा हामीले सिल्भर मेडल जितेको थियौँ होइन, 20औँ एसियन सिनियर च्याम्पियनसिपमा। अहिले 21औँ हुँदैछ र अलिकति च्यालेन्जिङ पनि छ पहिलाको हेरेर। अहिले प्लेयर्सहरूमा त्यतिखेर जित्नु नसकेको प्लेयर, त्यतिखेर खेल्ने प्लेयरहरू अहिले पनि छ हामीसँग। त्यही भएर त्यो एक्सपिरियन्सले अलिकति काम गर्छ कि बिचमा हामीले धेरै च्याम्पियनसिपहरू पनि खेल्यौँ होइन, साउथ एसियन च्याम्पियनसिप खेल्यौँ, अस्ट्रेलिया ओपन खेल्यौँ, युएस ओपन लगायत धेरै टुर्नामेन्टहरू खेल्यौँ। यसले गर्दाखेरि एक्सपिरियन्समा उनीहरूको रिङ एक्सपोजरमा अलिकति इन्हेन्स भएको जस्तो फिल भएको छ। धेरै जसो चाहिँ हामीले एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मार्सल आर्ट्समा एकदम टिनी सानो सानो कुराहरूले फरक पर्ने कुरा हो। सबैजना प्लेयर्सहरू उत्तिकै राम्रो हुन्छ। अहिले त कुनै देशलाई पहिला हामी जापान, काजाकिस्तान भनेर तर्सिन्थ्यौँ भने अहिले सबै देश उत्तिकै राम्रो भइसकेको छ। इभन कम्बोडिया किन नहोस्, इभन थाइल्यान्ड किन नहोस्, सबैको उत्तिकै हाम्रो प्रतिस्पर्धी सबैजना उत्तिकै छ र हामी पनि उनीहरूको प्रतिस्पर्धी हो। किनकि हाम्रो अहिले एसियन च्याम्पियनसिपमा मात्रै होइन, एरिकाले डब्लुकेएफमा पनि मेडल हान्यो नि त, सिल्भर मेडल हान्यो वर्ल्ड युथ लिगमा। त्यो भएको भएर उनीहरूको नजरमा हामी पनि छौँ, हाम्रो नजरमा उनीहरू पनि छ। र अहिलेको प्लेयर्सहरू एउटा निखारिएको छ, सबै प्लेयर्सहरू राम्रो खेलिरहेछ। अब यो एसियन च्याम्पियनसिप भनेको एसियन गेम्सको लागि पनि हामीले फोकस गरेर जुन ट्रेनिङ गरिरहेको छौँ मिसन 26 भनेर, त्यसलाई पनि यसले हेल्प हुन्छ। यही प्लेयर्सहरू म्याक्सिमम् प्रायः जसो धेरैजना यही प्लेयरहरू चाहिँ सहभागी हुने हो एसियन गेम्समा पनि। हुन त एक वर्ष छ, तैपनि यो प्लेयर्सहरू नै कन्टिन्यू धेरै जसो हुन्छ। त्यो हामीलाई प्री म्याच जस्तो पनि भइरहेको हुन्छ यो एकेएफ। र नेपालमा मात्रै अलिकति हामीलाई यो च्याम्पियनसिपलाई अलिकति महत्त्व कम गर्ने दिने गरेका छौँ, तर यसको महत्त्व धेरै नै छ। करातेको स्पेसिफिक यो करातेको मात्रै एसियन च्याम्पियनसिप भएको हिसाबले यसमा चाहिँ एकदम राम्रो राम्रो प्लेयर्सहरू, वर्ल्डको टप टप प्लेयर्सहरू जहाँ एसियामै छ त्यो प्लेयर्सहरू सबै सहभागी हुन्छ। र जित्नु हार्नु, जित्नु त जित्नै पर्छ हामीले, तर जित्नु हार्नु भन्दा पनि हामीलाई सहभागिता यसमा भएको प्लेयर्सहरूसँग आफ्नो कम्पिटिसन गर्नु पाउने, आफ्नो लेभल के छ थाहा पाउने चाहिँ राम्रो अवसर हो जस्तो लाग्छ। ठिक छ, राम्रो छ प्लेयर्सहरू त। जुन एसियन गेम्स खेलेको प्लेयर्सहरू छ हाम्रो हान्जौ एसियन गेम्स, त्यही प्लेयर्सहरूको बाहुल्यता छ अहिले पनि, भने चाहिँ त्यही प्लेयर्सहरूले डोमिनेट गरिरहेको छ अरू प्लेयर्सहरूलाई होइन। सो उनीहरू आफू अब लास्ट इयर गर्नु सकिने, योपालि चाहिँ जसरी पनि गर्नुपर्छ, जसरी पनि जित्नुपर्छ होइन। मेरो एउटा जस्तै धेरै प्लेयर्सहरू चाहिँ बिस्तारै बिस्तारै अब एउटा भनौँ न फेजमा टप फर्मबाट झर्ने अवस्था पनि आउनु बेला हुन आँटिसक्यो होइन। उनीहरूको एउटा टप पिक फर्म हुन्छ नि, सो त्यो प्लेयर्सहरूलाई झन् च्यालेन्जिङ भयो। योपालि चाहिँ हामी लास्ट इयर गर्नु नसकेको कुरा योपालि चाहिँ गर्नुपर्छ भन्ने उनीहरूलाई छ। सो मोटिभेटेड छ प्लेयर, एउटा पार्टिसिपेसन, एक्सपिरियन्स, एक्सपोजर पाएको छ भन्ने कुरामा उनीहरू मोटिभेट छ। अहिले म्याक्सिमम् नेपाल कराटे फेडरेसनको जुन आधिकारिक नै भइहाल्यो, उही थ्रु नै त्यही फेडरेसन अन्तर्गतै हामी छौँ, त्यसको सहभागिता एक नम्बर छ हुने भइ नै हाल्यो। त्यसको अलावा हामीलाई हरेक कुरामा सपोर्ट चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरिरहेछ। धेरै कुराहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले अहिले चाहिँ भनौँ न पछिल्लो समयमा हामीलाई करातेलाई प्रायोरिटीमा राखेर चाहिँ सहभागिताको कुरामा चाहिँ कुनै पनि रोकटोक गरेको छैन र त्यसमा आर्थिक कुरा होस् अथवा अरू कुराहरू होस्, उनीहरूले केही न केही फाइनेन्सियल सपोर्ट, केही न केही मोरल सपोर्टहरू गरिरहेछ। र सदस्य सचिवज्यूले चाहिँ करातेको कुरामा जाँदाखेरि चाहिँ ल तपाईँहरू हार्ने हो, योपालि गर्नुपर्छ होइन, तपाईँहरू नै हो आशा भनेर एउटा किसिमको मोटिभेट पनि गरिरहनु भएको छ। र हामीले भनेको सम्बन्धित निकाय त्यही हो। प्राइभेट सेक्टरहरूको विषयमा चाहिँ अझै पनि म प्राइभेट सेक्टरहरूलाई चाहिँ सम्बन्धित निकायबाट झकझक्याउन अनुरोध गर्दछु, किनकि प्राइभेट सेक्टर इन्भल्भ नभइकन हामी कुनै पनि स्पोर्ट्समा अगाडि बढ्न सक्दैनौँ, चाहे जति छलाङ मार्न सक्दैनौँ। आर्थिक कुरा आउँछ, हाम्रो देशको कुरा नै यस्तो छ होइन। सो सम्बन्धित निकाय भनेको नेपाल कराते महासङ्घ थ्रु चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि झकझक्याओस् भन्ने चाहिँ चाहन्छु।